उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सत्ताबाट पटक पटक क्लिनचिट पाउनुलाई कानुनविदहरूले विधिको शासन विरुद्ध र लज्जाको विषय भनेका छन्। सत्ताको अङ्कगणित र सत्ता बचाउने ध्याउनुमा मात्र दलहरू लाग्ने गरेका कारण लामिछानेले अनुसन्धानबाट उन्मुक्तिसहित क्लिनचिट पाउँदै आउनुभएको छ। पहिलो क्लिनचिट आफैबाट। गृहमन्त्री रवि लामिछानेले पहिलो क्लिनचिट आफूले आफैलाई दिनुभयो। आफ्ना विरुद्ध कुनै पनि उजुरी नपरेको दावी गर्दै प्रहरीको अनुसन्धानलाई समेत उहाँले कागजको चिरकट्ट भनिदिनुभयो। जबकि प्रहरीको प्रतिवेदन अनुसार सुप्रिम सहकारीबाट लामिछानेको नाममा करिब 2 करोडको कर्जा उहाँ सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा गएको देखाएको छ। दोस्रो क्लिनचिट एमाले अध्यक्ष केपी शर्मा ओलीबाट। गत चैत 6 गते धनगढी पुग्नुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री लामिछाने निर्दोष रहेको भन्दै क्लिनचिट दिनुभयो। तेस्रो क्लिनचिट प्रधानमन्त्री पुष्पकमल दाहालबाट। संसदको रोस्टमबाटै प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नभएको प्रतिवेदन प्रहरीले दिइसकेको प्रष्टीकरण दिनुभएको थियो। चौथो क्लिनचिट प्रहरी प्रमुखबाट। चैत 14 गते प्रहरी महानिरीक्षक बसन्त कुँवरले संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएर सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको विषयमा ठाडो उजुरी मात्रै परेको र त्यसमा कुनै तथ्य प्रमाण नभएको भन्दै क्लिनचिट दिनुभयो। रवि लामिछाने विरुद्ध ठाडो उजुरी मात्रै परेको र त्यसमा कुनै तथ्य प्रमाण देखिएको छैन। प्रहरी महानिरीक्षकको भनाइबाट पनि उहाँ विरुद्ध प्रहरीमा उजुरी परेको देखिन्छ, तर महान्यायाधिवक्ताको कार्यालयले उहाँलाई क्लिनचिट दिएको छ। पाँचौं क्लिनचिट महान्यायाधिवक्ताको कार्यालयबाट। एक वर्षअघि राजधानी दुरुपयोग मुद्दाबाट महान्यायाधिवक्ताको कार्यालयले प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनमा उन्मुक्ति दिएको थियो। दाहालले संसदमा दोस्रो पटक विश्वासको मत प्राप्त गर्नुपर्ने बेला रासोपाले विश्वासको मत दिने शर्तमा महान्यायाधिवक्ताले दोहोरो राजधानीको मुद्दा नचलाउने निर्णय गरेर लामिछानेलाई उन्मुक्ति दिएको थियो। यसपटक पनि महान्यायाधिवक्ताको कार्यालयले गृहमन्त्री लामिछाने विरुद्ध अदालतमा कुनै मुद्दा नरहेको र उहाँ विरुद्ध उजुरी समेत कहीँ नपरेको पत्र दिएको हो।
सम्बन्धित ठाउँमा लिखितै किन परेन? यदि त्यो लेखाइ ठिक हो भने है, त्यसमा त अब लिखित उजुरी नै नपरेको भन्ने छ। लिखित उजुरी नपरेको अवस्थामा त अब अनुसन्धान भएर निर्दोष ठहरेर क्लिन चिट दिए जस्तो गरेर त अब त कसरी भन्न सकियो र? त्यो तथ्य र यो निर्णयमा मिलेन कुरा।
जबकि रूपन्देही प्रहरीको अनुसन्धानले सुप्रिम सहकारीबाट रवि लामिछानेका नाममा व्यापार कर्जा निकालिएको देखाएको छ। प्रहरी प्रतिवेदन अनुसार सुप्रिम सहकारीबाट लामिछानेको नाममा करिब 2 करोडको कर्जा उहाँ सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। प्रहरीले गरेको अनुसन्धानबाट नै सहकारीबाट ऋण लिएको तथ्य प्रमाणित हुँदाहुँदै महान्यायाधिवक्ताको कार्यालयले क्लिनचिट दिन मिल्छ त?
अब त्यो पदमा बसेको व्यक्तिले कसैको सत्ता टिकाउनुको लागि वा गिराउनुको लागि वा कसैलाई फाइदा पुग्नको लागि वा नपुर्याउनुको लागि आफ्नो अधिकारको प्रयोग गर्ने भन्ने कुरा चाहिँ गलत हो। यदि समाचारमा आए जस्तो एउटै नामलाई फरक व्यक्ति भन्ने कुराहरू अहिले आइराखेको छ अनि अनुसन्धानको लागि अनुसन्धान नगर्नको लागि उन्मुक्ति दिएको भन्ने कुराहरू आइराखेको छ। यदि यी सब चिज कुरा हो भने चाहिँ मेरो विचारमा रुल अफ लको लागि, विधिको शासनको लागि र लज्जाको विषय हो। त्यो स्वयं त्यो पदको लागि पनि एकदमै दुःखद कुरा हो। त्यस्तो विशेष अधिकार, प्रेरोगेटिभ वा प्रिभिलेज चाहिँ नेपालको महान्यायाधिवक्तालाई राज्यको कुनै पनि पदाधिकारीलाई कुनै पनि कानुन र संविधानले चाहिँ प्रत्याभूत गरेको छैन। यसको लागि पनि उहाँ जवाबदेह हुनुपर्छ। खास कुरा के हो?
फौजदारी कसुरमा उजुरी परेपछि छानबिन गर्ने निकाय प्रहरी हो। लामिछाने दोषी हुनुहुन्छ कि निर्दोष भन्ने निर्क्यौल गर्ने निकाय अदालत हो। तर अहिले प्रहरीमा परेको उजुरी र अदालतमा पुगेको मिसिलमै लामिछानेको नाम उल्लेख भइरहँदा महान्यायाधिवक्ताको कार्यालयले कसरी क्लिनचिट दियो, यो गम्भीर विषय हो। राजनीतिको आडमा गृहमन्त्रीमाथि छानबिन नै नहुने हो भने देशमा सुशासनको नारा किन जप्ने?